रोमानियामा फ्यामिली कसरी ल्याउन सकिन्छ त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट आएको थियो। त्यही कमेन्टलाई लिएर तपाईहरुलाई यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले रोमानियामा चाहिँ फ्यामिली के कस्तो तरिकाले ल्याउन सकिने रहेछ, फ्यामिली ल्याउँदा कतिको सजिलो हुने रहेछ, कतिको गाह्रो हुने रहेछ भन्ने कुराहरू थोरै मैले जानेको बुझेको कुराहरू हैन, मैले थाहा पाएको अनुभवहरू तपाईहरुलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा आफ्नै रुममा बसेर थोरै भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुरा थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो भिडियोलाई पनि 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुन्न, अनि नबुझिसकेपछि फेरि मैले यही भिडियोमा भनेको कुरा यही भिडियोमा तपाईँहरूले त्यही कमेन्ट गरेर फेरि त्यही कुराहरू सोध्नुहुन्छ। हो, त्यस्तो देख्दाखेरि चाहिँ मलाई नमजा लाग्छ, किनभने मैले यत्रो मेहनत गरेर तपाईँहरूको लागि केही कुराहरू आफूले जानेको बुझेको कुराहरू सेयर गरिरहेको हुन्छु। तपाईँहरू 7-8 मिनट 8-9 मिनटको भिडियो हेर्न अल्छी गर्नुहुन्छ, अनि मेरो भिडियोमा आएर भनेकै कुराहरू कमेन्ट गर्न आएपछि चाहिँ अलिकति नमजा लाग्दो रहेछ कि म यत्रो मेहनत गरिरहेको छु, तपाईँहरूले हेर्दाखेरि ए यसले भिडियो बनाउने त हो नि, भ्युजको लागि मात्रै त हो नि भन्ने कुरा छ तपाईँहरूलाई होइन। मलाई जतिको मेहनत त साथीहरू कसैलाई लाग्दैन क्या, किनभने यो भिडियो बनाउनु होइन, भिडियोलाई एडिट गर्नु, एडिट गरेर पोस्ट गर्नु होइन, त्यो पनि मेरो यही काम मात्रै भए त हुन्थ्यो नि त होइन। तैपनि ड्युटी गर्नुपर्ने छ, ड्युटी सकेर फेरि यो काम गर्नु, यो काम गरिसकेपछि पोस्ट गर्नु, पोस्ट गरिसकेपछि पब्लिस गर्नु होइन, अनेक दुःख हुन्छ क्या, अनेक सङ्घर्ष छ मेरो। त्यही भएर यत्रो मेहनत गरेर तपाईँहरूमाझ मैले आफूले जानेको थोरै कुराहरू भए पनि सेयर गरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नु, स्किप नगरी हेर्नु भन्नुको कारण त्यो छ गाइजहरू है। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो रिक्वेस्ट त गरिहाल्नु पऱ्यो, प्लिज साथीहरू झ्याउ नमान्नु होला कति रिक्वेस्ट गरेको भनेर। यदि तपाईँहरू यो च्यानलमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली आजभोलि दिनमा दुई तिनवटा तिन चारवटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि कुन खालको कस्तो खालको भिडियो पब्लिस भएछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। मेरो भिडियोहरू चाहिँ साथीहरू डेली डेली रोमानियाकै बारेमा तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ, जस्तो कमेन्ट गर्नुहुन्छ त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएर सबै रोमानियाकै बारेमा भिडियो पब्लिस हुन्छ। त्यही भएर सक्दो सब्सक्राइब गरेर जोडिनु होला अनि नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्नु होला भन्न चाहन्छु है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ के हो कस्तो हो भन्ने कुरा तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भयो होला। आजको कुरा चाहिँ साथीहरू रोमानियामा फ्यामिली कसरी ल्याउन सकिन्छ भनेर मेरो भिडियोमा कमेन्ट आयो। कमेन्ट आइसकेपछि त्यो कमेन्टको रिप्लाई त दिनु पर्यो होइन। त्यो कमेन्टलाई मात्रै रिप्लाई दिएको भए जसले कमेन्ट गर्नुभएको थियो उहाँलाई मात्रै थाहा हुन्थ्यो। त्यही भएर यो भिडियो बनाएर, यसरी भिडियो बनाएर आफूले जानेको थोरै थाहा पाएको कुराहरू यसरी नै भिडियो बनाएर पब्लिस गरिदियो भने चाहिँ जतिजनाले मेरो यो भिडियो हेर्नुहुन्छ, जतिजना युट्युबमा एक्टिभ हुनुहुन्छ होइन, जतिजना मेरो डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले सबजनाले थाहा पाउने हो नि त, रोमानियामा चाहिँ यस्तो हुने रहेछ, यसरी लान सकिने रहेछ भन्ने कुराहरू थाहा पाउन सकिन्छ नि त होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूको कमेन्टहरू सब पढिरहेको हुन्छु, तर तपाईँहरूको कमेन्टको रिप्लाई नदिएर चाहिँ मैले यसरी नै भिडियो बनाएर तपाईँहरूको कमेन्टको रिप्लाई दिइरहेको हुन्छु। त्यही भएर तपाईँहरू पनि केही सोध्न चाहेको, बुझ्न चाहेको कुराहरू छ भने टक्क लाएर यसरी नै मेरो भिडियोमा आएर पहिला सुरुमा लाइक गर्नुहोला, त्यसपछि कमेन्ट गर्नुहोला, त्यसपछि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पुरा हेरिसकेपछि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त। अब रोमानियामा फ्यामिली कसरी ल्याउन सकिन्छ भन्दाखेरि साथीहरू सुरुमा चाहिँ तपाईँहरूले डिपेन्डेन्टमा पनि ल्याउन सक्नुहुन्छ आफ्नो फ्यामिलीहरू होइन। अब डिपेन्डेन्टमा मात्रै नभइकन तपाईँहरूले आफू जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यही कम्पनीसँग रिक्वेस्ट गरेर पनि ल्याउन सक्नुहुन्छ होइन, या त फ्यामिली भिसा एप्लाई गरेर पनि ल्याउन सक्नुहुन्छ। त्यो तरिकाले चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ। त्यो तिनवटा तरिकाले चाहिँ तपाईँहरूले यहाँ फ्यामिलीहरू ल्याउन सक्नुहुन्छ। तर फ्यामिली ल्याइसकेपछि चाहिँ कस्तो हुन्छ भने अब कम्पनी को लिङ्कबाट लिएर आयो भने अब कम्पनीले अकोमोडेसनहरू दिन्छ तपाईँहरूलाई होइन। यदि राम्रै कम्पनी पऱ्यो भने, राम्रै कम्पनीको बोस ओनर राम्रो पऱ्यो भने कम्पनीसँग लिङ्क गरेर ल्याइसकेपछि त्यही कम्पनीमा काम गर्ने, त्यही कम्पनीबाट अकोमोडेसनहरू दिन्छ होइन। त्यस्तो भयो भने चाहिँ अलि सजिलो हुन्छ, गाह्रो हुँदैन। यदि फ्यामिली भिसा एप्लाई गरेर होइन, त्यस्तो तरिकाले लिएर आयो भने चाहिँ अकोमोडेसनहरू आफ्नै नाममा हुनुपर्छ, आफैले अपार्टमेन्ट लिनुपर्ने हुन्छ, त्यो अपार्टमेन्ट आफ्नै नाममा हुनुपर्ने हुन्छ हैन। अनि यहाँ ब्याङ्क ब्यालेन्सहरू पनि देखाउनु पर्ने हुन्छ। ब्याङ्क ब्यालेन्स पनि थोरै होइन, धेरै ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्छ भन्ने कुरा गरिरहेछन् साथीहरूले हैन। कतिपय साथीहरूले त फ्यामिली ल्याइसक्यो नि त। हुन त फेरि तपाईँहरूलाई के लाग्छ भने यो मान्छेले त आफ्नो फ्यामिली लगाएको छैन, के थाहा होला त यसलाई भन्ने कुरा पनि होला हैन। तर मलाई थाहा छ साथीहरू, फ्यामिली लिएर आयो भने कसरी ल्याउन सकिन्छ, कस्तो तरिकाले ल्याउन सकिन्छ भन्ने कुरा मलाई सबै थाहा छ। त्यही भएर तपाईँहरूलाई यो कुरा सेयर गर्दैछु। अब मैले भनेको कुरा पत्याउनु र नपत्याउनु भन्ने कुरा चाहिँ फेरि आफ्नो ठाउँमा छ है। पत्याउन नि पाइयो, नपत्याउन नि पाइयो, त्यो भन्ने कुरा आफ्नो सोच र विचारको कुरा हो। अब डिपेन्डेन्टमा लिएर आए पनि त्यही हो, फेरि आफ्नै अकोमोडेसन हुनुपर्छ है, आफ्नै अकोमोडेसन आफ्नो नाममा हुनु पर्यो, ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्यो। किनभने ब्याङ्क ब्यालेन्स चाहिँ धेरै देखाउनुपर्छ भन्ने कुरा चाहिँ ल्याइसकेको साथीहरूले भनेको सुनेको मैले हैन। कम्तीमा पनि 20-25 हजार लिएसम्म चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हैन, या अकोमोडेसन अपार्टमेन्ट भनौँ न हैन, आफू बस्नको लागि रुम आफ्नै नाममा हुनुपर्ने, बल्ल तपाईँहरूको फ्यामिलीहरू डिपेन्डेन्टमा होस् या फ्यामिली भिसामा होस् त्यसरी चाहिँ ल्याउन सकिन्छ। एकदम अलिकति सजिलो तरिका चाहिँ कस्तो छ भने जुन आफू कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीको थ्रुबाट, त्यो कम्पनीको लिङ्कबाट फ्यामिली लिएर आयो भने चाहिँ सजिलो हुन्छ क्या। सबै डकुमेन्टहरू उनीहरूले नै प्रोसेस गरिदिन्छ कम्पनीबाटै हैन। अनि बस्नको लागि पनि अकोमोडेसन पनि कम्पनीले दिइसकेपछि त घाटा पनि परेन हैन, त्यस्तो महँगो पनि परेन। त्यस्तो तरिकाले लिएर आयो भने चाहिँ एकदम सजिलो हुन्छ साथीहरू। अकोमोडेसन पनि आफ्नो नाममा हुनु परेन, किन्नु नि परेन हैन, ब्याङ्क ब्यालेन्सहरू पनि देखाउनु परेन। त्यो चाहिँ सही आइडिया हो। तर त्यस्तो साहु, त्यस्तो कम्पनी, त्यस्तो ओनर चाहिँ थोरै मात्रै, कम्ती मात्रै पाइन्छ साथीहरू। कतिपयको भाग्यमा भएको साथीहरूको, त्यस्तो कम्पनी पाएको साथीहरूको त त्यसरी ल्याउन नै सकिन्छ हैन। कतिपयको कम्पनीहरूले त तिम्रो फ्यामिली पनि लिएर आऊ, म सबै कुरा मिलाइदिन्छु भन्ने कुराहरू पनि गर्छन् हैन। अब त्यस्तो राम्रो नपाएको ओनरहरूको चाहिँ छैन, आफू त टिक्न गाह्रो हुन्छ अनि कसरी फ्यामिली ल्याउनु हैन। हो त्यो छ साथीहरू, त्यस्तो तरिकाले चाहिँ ल्याउन सकिन्छ। अनि फ्यामिली ल्याइसकेपछि चाहिँ कस्तो हुन्छ त यहाँ, गाह्रो, सजिलो, अप्ठ्यारो कस्तो हुन्छ भन्ने कुरा चाहिँ फेरि यो कुरा पनि गर्दैछु, यो पनि ध्यान दिनु होला तपाईँहरूले। अब फ्यामिली त ल्याउला अरे हैन, कतिको सोच होला नि त, अब रोमानिया जान्छु, त्यहाँको पिआर लिन्छु हैन। पिआरले मात्रै ल्याउने होइन, फ्यामिली टिआरले पनि ल्याउन सकिन्छ साथीहरू। पिआर पाएर मात्रै फ्यामिली ल्याउने भन्ने तपाईँहरूलाई थाहा रहेछ, तर टिआरले पनि ल्याउन सकिन्छ, केही फरक पर्दैन। ल्याइसकेपछि चाहिँ के कस्तो हुन्छ त भन्ने कुरा हो है। अब ल्याइसकेपछि चाहिँ साथीहरू मैले अघि नै भनिहाल्यो, कम्पनीको थ्रुबाटै लिएर आयो भने सबै कम्पनीले दिन्छ, सबै अब खाना, बस्न, अकोमोडेसन सबै कम्पनीले दिन्छ, एकदम सजिलो हुन्छ। त्यही कम्पनीमा काम गर्ने, त्यहीँ बस्ने, त्यस्तो तरिकाले चाहिँ एकदम इजी हुन्छ, एकदम सजिलो हुन्छ हैन। केही गरी आफ्नो बच्चा बच्ची लिएर आए पनि स्कुलहरू पनि कम्पनीले नै मिलाइदिन्छ हैन। या त कम्पनीले पे गर्छ या त आफै पे गर्नु पर्यो त्यो बच्चाहरूको स्कुल फी चाहिँ, त्यो चाहिँ अब कम्पनीसँग नै डिल गर्नुपर्ने हुन्छ। अनि यदि तपाईँ हामीले डिपेन्डेन्टमा या फ्यामिली भिसा लगाएर लिएर आयो भने चाहिँ आफ्नो नाममै अकोमोडेसन, आफ्नो नाममा ब्याङ्क ब्यालेन्स, सबै कुरा आफ्नो नाममा गर्नु पर्यो भने चाहिँ, जस्तै म यहाँ अहिले काम गरिरहेको छु कोस्तान्दामा, केही गरी मैले मेरो फ्यामिली लिएर आयो भने यहीँ कोस्तान्दामा राख्ला रे, अपार्टमेन्ट लिएर मेरो फ्यामिली यहाँ राख्ला रे हैन। केही गरी मैले अपार्टमेन्ट त यहाँ लिइसक्यो, लिइसकेपछि त जसरी भए पनि म यही ठाउँमा, यही एरियामा काम त गर्नु पर्यो हैन। किनभने फेरि यो कम्पनीबाट काम चेन्ज गर्यो भने मलाई अब यही एरियामा काम पाउनु त गाह्रो हुन्छ। जसरी भए पनि खोजेर भए पनि यहीँ गर्नु पर्यो हैन। धेरै स्यालेरी भए पनि थोरै स्यालेरी भए पनि जसरी हुन्छ यहीँ गर्नु पर्यो, किनभने आफ्नो फ्यामिली यहीँ छ हैन। कि त आफ्नो फ्यामिली यहाँ कोस्तान्दामा राखेर, जस्तै कोस्तान्दामा होस् या तपाईँहरू बुकारेस्टमा होस्, आफ्नो फ्यामिली जस्तै जुन ठाउँमा पहिला काम गरेको त्यही ठाउँमा ल्याएर राखेर आफू चाहिँ कता कता टाढा टाढा गएर काम गर्नु पर्यो। हो त्यस्तो भयो भने त फ्यामिली ल्याएको र नल्याएको फाइदै भएन हैन, राम्रै भएन। हो त्यही भएर फ्यामिली ल्याइसकेपछि एकदम बुझेर साथीहरू हैन, म चाहिँ यही कम्पनीमा टिक्छु, यही कम्पनीमा काम गर्छु, वर्षौँ वर्ष यही कम्पनीमा काम गर्न सक्छु भन्ने सोच भयो भने मात्रै हामीले फ्यामिली ल्याएर आफ्नै कम्पनीको नजिक ल्याएर त्यतै बस्ने, त्यतै काम गर्ने, त्यस्तो तरिकाले चाहिँ एकदम सजिलो हुन्छ। नत्र फ्यामिली ल्याएर राख्यो, आफू चाहिँ फेरि यो कम्पनीबाट डिपोर्ट गरिदियो भने यही एरियामा काम पाउन गाह्रो भयो भने अर्को ठाउँ टाढा टाढाको सिटीमा गएर काम गर्नु पर्यो भने चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। फ्यामिली ल्याएर राखेको र नराखेको त्यस्तै हुन्छ। अनि डिपेन्डेन्ट र फ्यामिली भिसामा ल्याइसकेपछि अपार्टमेन्ट आफ्नै नाममा भइसकेपछि अपार्टमेन्ट भाडा तिर्नु पर्यो, इलेक्ट्रिक बिल तिर्नु पर्यो हैन, हिटरको बिल तिर्नु पर्यो, पानीको बिल तिर्नु पर्यो, सबै सबै आफैले पे गर्नु पऱ्यो कि फेरि त्यहाँ। जस्तै अब यहाँ फ्यामिली ल्याइसकेपछि कि त जतिजना फ्यामिली छ त्यतिजनाले काम गर्नु पऱ्यो, त्यतिजनाले काम गर्यो भने फाइदा हो। यदि म एकजनाले काम गर्छु, मेरो फ्यामिली चाहिँ अपार्टमेन्ट लिएर राख्छु, राखिसकेपछि उनीहरू यहीँ नेपालमा जस्तै बसिन्छ खाइन्छ भन्ने सोच भयो भने चाहिँ मेरो स्यालेरीले पनि पुग्दैन कि साथी। किनभने अपार्टमेन्ट लास्टै महँगो, बत्तीको बिल, पानीको बिल होइन, अनि जाडो मौसममा हिटरको बिल टन्नै आउँछ। त्यस्तो गर्दा त मेरो स्यालेरीले पनि पुग्दैन कि होइन। जे जस्तो गरे पनि ल मानिलिउँ यहाँ आइसकेपछि बुढाबुढीले काम गराउँला रे होइन, बुढाबुढीले काम गराए पनि, बुढाबुढीले काम गरे पनि एकजनाको खाए पनि एकजनाको मात्रै बच्ने हो कि जसरी भए एकजनाको स्यालेरी त त्यतिकै जान्छ। अकोमोडेसन, अपार्टमेन्ट भाडा, पानीको, बत्तीको, हिटरको सबै यताउति गर्दाखेरि एकजनाको स्यालेरी त्यतिकै जान्छ। खानालाई अब फ्यामिली नै भइसकेपछि खानामा त्यस्तै खर्च हुन्छ होइन, एकजनाको स्यालेरी त्यतिकै गयो। जे जस्तो भयो भने बच्ने त एकजनाको स्यालेरी हो क्या। हो त्यस्तो हुन्छ साथीहरू। कि त दुई तिनजना चार पाँचजनाले काम गर्न सक्ने फ्यामिली हुनु पर्यो, नत्र बुढाबुढी मात्रै भए त एकजनाको कमाइ खाने एकजनाको कमाइ बचाउने, लास्टमा जस्तोको त्यस्तै हो क्या। हो त्यही भएर फ्यामिली ल्याउँदाखेरि चाहिँ अलिकति गाह्रो, एकदम बुझेर होइन, एकदम ध्यान दिएर मात्रै ल्याउनु पर्ने हुन्छ साथीहरू यहाँ। किनभने मैले यो कुरा किन गर्दैछ भने, किनभने हामी एक ठाउँमा टिक्न सक्ने अवस्थै छैन क्या। जस्तै म अहिले यहाँ काम गरिरहेको छु होइन, यो होटलमा काम गरिरहेको छु, भोलि मलाई यहाँबाट डिपोर्ट गरिदियो भने म यहाँदेखि कुन ठाउँ सिटीमा कुन ठाउँमा पुगेर काम गर्छु त्यो मलाई थाहा हुँदैन। हो त्यही भएर मैले अघि भन्नुको कारण कि त एउटै कम्पनीमा टिक्ने होइन, एउटै कम्पनीले साथ दिने, वर्षौँ वर्ष त्यही कम्पनीमा काम गर्ने खालको सिचुएसन हुनु पर्यो, नत्र त आफू त बाँच्न गाह्रो छ, आफू त यहाँ टिक्न गाह्रो छ। त्यस्तो अवस्था भयो भने कहाँबाट चाहिँ फ्यामिली ल्याएर यहाँ राखेर फाइदा हुन्छ त? फ्यामिली चाहिँ यतातिर आफू चाहिँ उतातिर बस्यो भने अहिले नेपालमा र यहाँ बसेको उस्तै उस्तै भयो। त्यही भएर चाहिँ साथीहरू गाह्रो हुन्छ होइन, फ्यामिली ल्याउँदाखेरि भने जस्तो सजिलो हुन्छ हुँदैन। अब कतिपय साथीहरूले फ्यामिली ल्याइसकेको साथीहरूलाई सजिलो पनि भइरहेछ होइन, कम्पनीले साथ दिएको साथीहरूलाई सजिलो पनि भइरहेछ। यदि सबै कुरा आफैले प्रोसेस गरेर आफैले फ्यामिली ल्याएको भए चाहिँ खानापिना, अपार्टमेन्ट होइन, बत्तीको पानीको बिल यताउति गर्दाखेरि लास्टमा जस्तोको तस्तै हो साथीहरू। त्यसरी कतिले सुख पनि पाइरहेछ, कतिले दुःख पनि पाइरहेछ। कम्पनीले साथ दियो भने सुख पाइन्छ, नत्र आफ्नै मर्जीले फ्यामिली ल्याएर यसरी बसेको राखेको भए चाहिँ लास्टै गाह्रो अप्ठ्यारो पनि पर्न सक्छ, किनभने एउटै कम्पनीमा टिक्न सक्ने अवस्था पनि छैन। त्यही भएर चाहिँ मैले यो कुराहरू सेयर गरेँ तपाईँहरूलाई। तपाईँहरूलाई पनि जतिजनाले मलाई फ्यामिली कसरी ल्याउन सकिन्छ, फ्यामिलीको प्रोसेस कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि सोधिरहेको भएर यो कुरा गरेँ। मैले अघि नै भने तिनवटा तरिकाले ल्याउन सकिन्छ, डिपेन्डेन्टमा होइन, फ्यामिली भिसा अनि कम्पनीको थ्रुबाट, त्यस्तो तरिकाले चाहिँ ल्याउन सकिन्छ। यदि तपाईँलाई साथ दिने कम्पनी पायो भने एकदम राम्रो हुन्छ होइन। यदि आफ्नै तरिकाले लिएर आयो भने चाहिँ यहाँ टिक्न गाह्रो हुन्छ साथीहरू, किनभने आफू त टिक्न गाह्रो छ अनि फ्यामिली ल्याएर कहाँ टिकाउने भन्ने कुरा हो। मैले थाहा पाएको अनुभव यही हो साथीहरू। त्यही भएर मैले पनि अहिलेसम्म फ्यामिलीको प्रोसेस होइन, फ्यामिली नल्याउनुको कारण यो हो। फ्यामिली ल्याएर पनि के गर्नु, यो ठाउँमा गाह्रो छ, अप्ठ्यारो छ, आफू टिक्न त गाह्रो छ। त्यही भएर चाहिँ मैले फ्यामिलीलाई प्रोसेस नगर्नुको कारण, नल्याउनुको कारण पनि यो हो। अहिले मजाले फ्यामिलीहरू नेपालमा बसिरहेछ होइन, नेपालमा खाइरहेछ, बसिरहेछ, आफ्नो बच्चा नेपालमै पढिरहेछ होइन। अब बच्चालाई फेरि यहाँ तत्काल लिएर आएर यहाँ आइसकेपछि उसले जिरोदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यत्तिकै उसको अब नेपालमै 4-5 पढिसकेको मान्छेको टाइम त त्यत्तिकै लस हुने भयो। हो त्यही भएर चाहिँ मैले त्यस्तो सम्बन्धी मैले ध्यान गएन। बरु जति पढाउँछ, जति पढ्छ पढ्छ, नेपालमै पढाउने, पछि विदेश जान मन लाग्यो भने आफै जान्छ होइन। राम्रो पढाइ भइसकेपछि, पढाइ सकिसकेपछि उनीहरू आफ्नो मर्जीले गइहाल्छ। हो त्यही भएर चाहिँ त्यस्तो छ मेरो सोच चाहिँ, विचार चाहिँ होइन। फेरि सबैको सोच सबैको विचार एउटै हुन्छ भन्ने पनि छैन। त्यही भएर आफ्नो सोच हो, विचार हो, मैले आफूले थाहा भएको कुराहरू सेयर गरेँ साथीहरू। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि मैले केही यहाँ कुरा भन्न छुट्यो होला, तपाईँहरूलाई सोध्न चाहेको कुराहरू होला, टक्क लाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.